Finally 2K complete.
ट्याप्पै हानौँ।
ल, दुईपट्टि गयो त। बाजे, लुक्ला जाने बाटो कता हो? मेरो फोन फेरि पानीमा झरेमा टेन्सन हुन्छ। बोजू, के पिन्नु आउनुभयो? फापर। पानी घट पहिलाको जमानामा मिलको साटो युज हुन्थ्यो। दाइ, लुक्ला जाने बाटो कता हो? लुक्ला जाने बाटो के लुक्ला? बोल्दैन त यसलाई त। लुक्ला जाने बाटो कता हो? लुक्ला जाने बाटो कहाँ हो? ए, यिनीहरू बोल्दैन कोही पनि। यात्रामा हिँडेको यात्रीहरू त के हो गाइज, गोठालो भइयो त यार। नौनी। ए मुले, गोठालै भइयो यार। ए। के भयो त?
हाम्रो छोटे काम पाइसक्यो उकालोमा। ल हिँड भाइ।
अहिले गयो होला।
म चाहिँ किन हाँसेँ त भन्दाखेरि चाहिँ
गाइज, के भयो?
लुक्ला। कहाँ अरे?
लुक्ला।
लुक्ला भिजिट। छोटे।
गाउँको एउटा सोझो थियो लाउरे, त्यसको सपना थियो। अनि या आएन।
अगाडि सिट नपाएर चटोसँग पछाडिको के भन्छ यो सामान बोक्ने बोलेरोको यो खसीसँग छौँ। अङ्कल, बाजे, ऊ लुक्ला जाने बाटो कता हो? यता। धन्यवाद। घर खोटाङ सुङदेल। सोताङ यता नोनोको घर थियो बाजे। यसो आइहाल्यो, लुक्ला पुग्दिउँ भनेको।
यहाँबाट त्यो दिउदेखि यो तल कोदोबारी छ।
हजुर।
त्यो कोदोबारीबाट उँधो बाटो छ, उता पल्लोबाट उता नजानु है, जङ्गल फेरि उँधो।
ओह्रालै ओह्रालो झन् तल।
पुल पुगिन्छ होइन त ठ्याक्कै?
हजुर, पुगिन्छ।
ठ्याक्कै सबैलाई सोध्दै सोध्दै आएको। अब सोलो आइहाल्यो, लुक्ला पनि पुगौँ भनेको बाजे। फर्स्ट टाइम, थाहै छैन। ल धन्यवाद है बाजे। हुन्छ बाजे, हुन्छ। केराबारी छेउछेउ उँधो। यहाँबाट अङ्कल बाजे ओह्रालो। ए, यहाँ दुईटा बाटो छ नि त, सोध्नु पऱ्यो नि त होइन। अनि सो गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। हामी दुईजना पनि एकदम फिट एन्ड फाइन छौँ। अनि तपाईँहरूलाई चाहिँ थाहै होला, अस्तिको भ्लग हेरेर थाहा पाइसक्नुभयो होला, हामी चाहिँ लुक्लाको यात्रा गर्दैछौँ है। अब बाटै थाहा छैन कहाँ जाने, फर्स्ट टाइम हो नि त। अनि यसो मान्छे भेट्यो कि सोधिहाल्ने, त्यस्तो गर्दै हिँडिरहेको अहिलेसम्म। अनि अब चाहिँ ठक्क पर केराबारीदेखि यस्तो उँधो जानुपर्ने रे। सो वेदर चाहिँ फेरि हिँड्नको लागि एकदम दामी छ है। घाम छिप्पिने बेला पनि भएको छैन होला।
यता त होइन नि।
होइन, यतातिर अदुवा रहेछ, कोदो। ठिक छ?
नि मात्र खन्दा।
ठिक छ?
यता खोर्सानी।
यता खोर्सानी, धानबारी। आम्मा, यो त के को रुख हो?
यो रुख होला।
सो अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ दामी चट्टसँगले सब्सक्राइब हानिदिनु होला है। अनि अर्को खुसीको कुरा चाहिँ फाइनली 2K complete, 2K subscriber चाहिँ हाम्रो कम्प्लिट भइसक्यो होइन। अनि त्यसको लागि चाहिँ तपाईँहरू सबैजनालाई धेरै धन्यवाद। अनि फेसबुकमा, टिकटकमा त तपाईँहरूले एकदमै रुचाइदिनुहुन्छ है मलाई। फेसबुकमा त 43K followers, अनि टिकटकमा पनि 12K followers छ है। त्यसको लागि पनि तपाईँहरूलाई एकदमै धेरै धन्यवाद। अनि जो जसले गर्नु भएको छैन, ए, यहीँबाट हो कि क्या हो नि? कोदोबारी, केराबारी। अनि हाँ?
होइन, उतो होला। उतो होला।
बाजे!
कता हो?
अनि जो जसले टिकटक मार्फत सब्सक्राइब गर्नु भएको छैन, त्यहाँ मेरो बायोमा लिङ्क छ है, गएर सब्सक्राइब गरिदिनु होला। अनि फेसबुककोले पनि को कोले गर्नु भएको छैन, फेसबुक पेजबाट पनि फलोवर्सहरूले तपाईँहरूले पनि एकदमै धेरै माया गरिदिनु होला है। अनि आज अब लुक्लाको पनि भ्लग आउँछ, तपाईँहरूले हेरिदिनु होला। अनि अर्को कुरा अब 2K पनि कम्प्लिट भयो, अनि अब बर्थडे पनि आयो 26 गते, टक्कसँगले अब 2K को पनि बर्थडेको पनि एकैचोटि केक काटिदिने हो। अनि सो कन्फ्युज भयौँ नि त लो, यहाँ त्यो सानोमा गर्थ्यौँ नि थुक लाएर ट्याक्कै।
मेरो विचारले भन्छ यता
कोदोबारी नभइकन केराबारी।
होइन, कोदोबारी चाहिँ केराबारी नभएर चाहिँ कोदोबारी हो कि?
हँ?
भिडियोमा हेरौँ त बाजेले के भनेको छन्। ट्याप्पै हानौँ।
ला दुईपट्टि गयो त।
जुगाहरू पनि पाइँदो रहेछ होइन, मैले दुईवटा मारिसकेँ।
सो अब चाहिँ हेर्न सक्नुहुन्छ है नजारा चाहिँ। आम्मा, यता चाहिँ फेरि ठुलो भिड रहेछ।
यता चाहिँ माथि ठुलो भिड रहेछ।
फाइनली बाजे त्यो अगाडि गरेको भिडियोको क्लिप हेरेर हामीले चाहिँ बाटो थाहा पायौँ। यता रे उता गयो भने चाहिँ जङ्गल पस्नुहुन्छ भन्नुभएको रहेछ, झन्डै जङ्गलै पसियो। अब फर्स्ट टाइम कहिले नहिँडेको नि त अब गाह्रो हुन्छ है। अब यात्रा के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेर्नु होला। त्यही गाई झन्डै छिरो यार पासुलामा चप्पल। त्यही हो हाम्रो यात्रा चाहिँ अब एकदमै सङ्घर्षमय, एकदमै कठिनाइसँगको हुन्छ जस्तो लागिरहेछ है।
सङ्घर्षशील यात्रा।
पानी पनि पर्ला जस्तो हुँदैछ, फेरि पानी पऱ्यो भए चाहिँ यसै छातासँग हिँड्नु टेन्सन पनि हुन्छ है, अप्ठ्यारो पनि हुन्छ। ए मुले चप्पल त यार।
औ खोटाङ पुग्दैन चप्पलले चुटेर।
त्यही भनेको लुक्लामा किन्नु पऱ्यो भए त फेरि टेन्सन हुन्छ त चप्पल, एक त बजेट कम छ है मुले।
महँगोको चप्पल यार।
अँ साँच्ची भन्नु न,
सुजुलाई चाहिँ thank you भन्न चाहे हाम्रो यात्रा सुरु हुनुको कारण पनि, अनि त्यहाँ पुग्नको लागि हामीलाई चाहिने चिज पनि, अनि त्यहाँ जान आँट गर्ने त्यो आँट पनि दिनुभएको निम्ति नानालाई धन्यवाद छ, खर्च दिनुभएको छ।
चाहिने खर्च पनि दिनुभएको छ है सुजु नानाले। नानालाई चाहिँ धेरै धन्यवाद भन्दै हामी हाम्रो यात्रालाई एकदमै कन्टिन्यू
होइन चप्पल पाइसक्यो त 500 पुग्छ यार, 500 पुग्छ।
अन्त एकदमै कन्टिन्यू गर्छौँ। अनि अब भिडियो चाहिँ बन्द हुन्छ। यस्तो झोस छ है बाटो, आमा आमा गाह्रो। उकालो चाहिँ फेरि सिधै नाक छुने खालको रहेछ होइन। अनि हामी चाहिँ यहाँ यसो रेडबुल खानु लागेको।
आकाश
अनि हाम्रो लक्ष्मी नोनोलाई पनि धेरै धन्यवाद है, अब यत्रो खाजा बनाइदिनु भयो है बिहान उठेर,
30 किलोमिटर यो पनि हौ।
रेडबुल पनि। अनि यो चिउरा, यो खट्टै चाम्रे पनि भन्छ है, अनि मकै भटमास पनि। अब दुईटा छोरीहरू छन् है, र पनि त्यत्रो बिहानै चाँडै उठेर खानासाना पनि बनाइदिनु भयो। अनि खाना खाएर आएको, लास्टै गर्मी भयो के।
खाना खाएर आएको हामी त यहाँसम्म त्यस्तै पावरले आइसक्यो,
यहाँ चाहिँ अब यसो हल्का ड्रिङ्क इनर्जी बढाएर जानु पर्यो भनेर बिसाएको। यात्रा चाहिँ एकदमै के भन्ने अब सङ्घर्षशील, एकदमै कठिनाइसँगको छ है।
दामी भइरहेको।
अब दुईवटा बाटो आउने बित्तिकै मान्छे खोज्नुपर्ने हुन्छ, कुनै ठाउँ त घरहरू पनि पाउँदैन।
घरहरू पनि पाउँदैन रहेछ, घरहरू नपाएपछि यसो थुकुसी।
यतापट्टिबाट ऊ भरे यतापट्टिबाट छुट्यो भने त अन्त टेन्सन, अङ्कल अङ्कल भने कहाँ माथितिरको मान्छेलाई है। जे होस् मजा पनि आइरहेछ, गाह्रो त अब गाह्रो भइहाल्छ होइन अब ट्राभल गरेपछि। त्यही हो, एक सट हानौँ हान्नु न,
अर्को पनि निकाल न,
एउटै खाऊँ न,
बचाउनु एउटा एउटा हानिदिने नि।
अनि बचाउने नि, आधी आधीले काम हानिहाल्छ नि।
खै चिउरा निकालौँ,
सो त्यही हो, हाम्रो यात्रा चाहिँ एकदम ठिक छ।
खै निकालौँ। दामी भइरहेछ होइन। त्यो त महँगो पो त, 700 800।
यत्तिको सरसफाइ चाहिँ हुनु पर्यो है खाने पानीको छेउछाउमा।
लो कम्प्लिट पानी।
सट्ट। ए मैले प्लास्टिक देख्यो, हटाउनु हटाउनु प्लास्टिक देख्यो, सरसफाइ
खोइ डस्टबिनमा त डस्टबिनमा हालिदिनु हुन्छ यार। जग्गा अगाडि।
हो। खाने पानी वरिपरि चाहिँ यत्तिको सफा चाहिँ हुनुपर्छ है। एउटा प्लास्टिक चाहिँ त्यो पनि हामीले फालिदिउँ।
यो चाहिँ फेरि होइन, यहीँ मुनिबाट झरेको पानी हो, कति आनन्द हुन्छ। मिनरल वाटर होइन यो, यो भर्दै खान पाइन्छ जति पनि। त्यहाँभित्र मजाले ट्याङ्की बनाएर व्यवस्था गरेको रहेछ। यो चाहिँ बाँसको अनि धारा।
अब गाउँमा बस्नुहुने मान्छेहरूलाई त थाहै हुन्छ है, सहरमा बस्नुहुनेहरूलाई चाहिँ थाहा हुँदैन। यस्तो अर्ग्यानिक ठाउँमै पलाएको पानी खानु, त्यसको मजा, त्यसको स्वादमा पनि फरक हुन्छ फेरि। अब उता त त्यो मिनरल वाटर अझ फ्रिजको खाइराख्ने पानी, यताको चाहिँ खालको हुन्छ। अझै यो गाउँको नाम वाकु।
घर चाहिँ कहाँ पर्यो भाइ?
हाम्रो चाहिँ टक्क लाएर खोटाङ सुङदेल।
सुङदेल?
हजुर, वडा नम्बर 7।
ए
यस्ता आन्टीकोमा आएको थियौँ, अनि सोलो आइपुग्यो, अब लुक्ला पनि पुगिदिउँ न भनेर आएको बेला यसो भिजिट गरिदिउँ भनेर।
हो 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 हो, हजुर हजुर।
अब हामीलाई कति लाग्ला यहाँदेखि?
कहाँ लुक्ला जानु?
हजुर पुग्न
तपाईँको लाग्छ एकै दिन लाग्छ तपाईँको।
अझै यहाँदेखि एक दिन भनेपछि त धेरै टाढो है।
एक दिन लाग्छ। टाढै हो, अब त गाडी पाउँछ के, गाडी पाउँछ। अहिले आज तपाईँको आज जान्छ कि जाँदैन हो मास्टर, त्यो रोड भएकोसम्म गाडी जान्छ। आज जाँदैन के? आज के बार हो?
आज शनिबार।
शनिबारको दिन। गइसक्यो होला माथि, के अरे परदेशी लिनु।
तपाईँको घर चाहिँ
मेरो घर यतैतिर हो।
वाकु है, यो गाउँ वाकु।
स्कुल पनि रहेछ नि त्यो माथितिर।
स्कुल छ
परतिरबाट त राम्रो देखिरहेको थियो। यता यता कता त
सुङदेल बाङदेल हो।
होइन होइन, सुङदेल उता पारिपट्टि पर्छ हाम्रो चाहिँ।
ए कुन पालिका भन्नुभयो?
केपिलासगढी गाउँपालिका पर्छ। केपिलासगढी।
ए
यो घर चाहिँ कसको बाजे?
यो घर मेरो भतिजको हो, मेरो घर यो हो।
हजुर। ए अनि घर त अनि दामी रहेछ त, बब्बाल। तिनटै घर बब्बाल रहेछ त यहाँ त, देख्न सक्नुहुन्छ है, सिमेन्टी प्लास्टरसँग है चट्ट
अझ धेरै वर्ष भयो तपाईँहरूको गाउँतिर म घुमेको।
हो।
अब हामी पनि यो पालि तपाईँको गाउँमा घुम्यौँ, अब गएपछि चाहिँ धेरै वर्ष हुन्छ।
यो त यो बाटो नखेद्ने त कुनै हुँदैन।
हजुर
यो बाटो जन्मेर चाहिँ तपाईँको यो खोटाङ भोजपुरदेखि उँभो है, नखेद्ने कुनै कुनै पनि हुँदैन।
हजुर,
हिँडेकै हुन्छ है। लुक्ला नाम चाहिँ हिँडेको लागि नुन मात्रै पर्दो रहेछ।
हामी पनि हिँडिहाल्यौँ।
हजुर।
भारी बोक्नुहुने अङ्कल आन्टी पक्कै लुक्लै होला यात्रा।
लुक्न होइन, त्यहाँ गोठ सारेको सानो पसल छ कि।
ए ल है त बाजे। ए हुन्छ, अझै एक दिन ल मे टेन्सनको कुरा हुन्छ त यार,
हिँडेनै थियो।
पुग्नै पर्छ। यही हो अघि देखेको स्कुल?
के
स्कुलको नाम पनि पर रहेछ।
आँखा कतिको चकिलो छ, परको नाम पढ्छ। आँखा कतिको चकिलो छ। कोरिया जान्छ कि जाँदैन है?
श्री सगरमाथा माध्यमिक विद्यालय
उनीहरूले
हो।
कोरिया जान्छ के हो?
आँखा त फेरि सागपात एकदम धेरै खाने गर्छु फेरि। ठ्याप्पै मिल्यो त।
यार लुक्छ लुक्छ
अन्त बब्बाल बब्बाल सदुपयोग। ए खट्टी निकालौँ न यार, म पानी आफै हाल्छु।
यसो गर्नुपर्छ होइन। पारी कति देखिन्छ भिडियो।
हामी जानुपर्ने चाहिँ यो रोडै रोड छ नि होइन गाइज, अनि यहाँदेखि पनि अझ कहाँ हो कहाँ हो लोकेसन हेरेको गुगल म्यापमा। अब मोडर्न जमाना छ नि त होइन।
खासै टाढो पर्दैन रहेछ।
अब यत्रो हिँडिसक्यो है, अझै कहाँ हो कहाँ हो। यो खट्टे खोल्नु त, यो अर्को तान्नु त
किन खुल्छ?
खोलिन्छ हौ।
पानी पर्नु खोज्छ त।
अब गाजा खाएर हिँडिहाल्नुपर्छ।
यस्तै हिँड्नाले त मजाले पुगिहालिन्छ नि। हातमा पखाले।
यस्तो बवाल छ है।
अघि पनि चाखिसकेको त्यही भएर होइन।
धेरै धन्यवाद लक्ष्मी नोनोलाई। पानी बाक्ला हो यार। This is waterfall. ए हाम्रो कलर पत्ताल। मेरो फोन फेरि पानीमा झरेमा टेन्सन हुन्छ। आच्छु, पानी पर्यो। This is the पानी घट्ट।
आइज न,
This is the पानी घट्ट है। म तपाईँहरूलाई देखाएर आउँछु। यसले चाहिँ त्यो के भन्छ, त्यो मिलको काम गर्छ है। बोजू के पिन्नु आउनुभयो? फापर रोटी खानु लुक्ला बाजेको हो पानी घट्ट चाहिँ। ओहो, धेरै पुरानो जमानाको है यो त। अहिले त के गाउँ गाउँमा मिल आयो, यस्तो युजै हुँदैन। यहाँ हुँदो रहेछ नि, कस्तो हेर्नु मन लाग्यो बोजू अनि आएको। हजुर घुम्नु हिँडेको। पुग्छौँ हामी आज, पुग्छौँ हामी आज। हजुर पुग्छौँ। धन्यवाद।
यतापट्टि देखा न, यहाँ
यसको प्रेसरले चाहिँ है माथि त्यो यसको यो घुमाइको त्यो स्पिडले चाहिँ
भिडियो निकाल्न न यो मजाले
भिडियो त गरेको त।
कतै देखेको।
अनि यसको यो घुमाउँछ। बाजे बोजू यस्तो बबाल ठाउँमा रहेछ है। कस्तो हेरौँ हेरौँ लाग्यो अनि तपाईँहरूलाई पनि देखाइदिएको। जे होस् यो चाहिँ पानी घट्ट भन्छ। अनि यसले चाहिँ पुरानो, यो चाहिँ पहिलाको जमानामा मिलको साटो युज हुन्थ्यो। अहिले चाहिँ हाम्रो गाउँघरभरि मिलै मिल हुन्छ अनि वास्तै हुँदैन। यहाँ चाहिँ रहेछ। अनि मैले पनि खासै देखेको थिइनँ, फर्स्ट टाइमै हो पानी घट्ट। थिनु चाहिँ थियो, सानोहरू थियो, यहाँको चाहिँ ठुलै रहेछ।
मलाई चाहिँ याद छ।
मस्त घुमाइदिने कि स्पिड है।
तर यहाँ त सानो छ, हाम्रोतिर चाहिँ ठुलो काठको बनाएको हुन्छ चिल्लो।
हाम्रोमा योभन्दा ठुलो हुन्थ्यो।
होइन, झाँतो त त्यत्रै हो पिस्ने, पानी चाहिँ ठुलो हुन्छ कि।
ए
ठुलोबाट ल्याउँछ, यहाँ पाइपबाट लिएको रहेछ।
पानीको फोर्सले स्पिड नि।
ओह्रालोमा पऱ्यो नि त, कहाँदेखि झारेको है।
दाइ लुक्ला जाने बाटो कता हो? लुक्ला जाने बाटो के लुक्ला? बोल्दैन त यसलाई त। लुक्ला जाने बाटो कता हो? किन बोल्दैन यो? ऊ त्यो दाइलाई चाहिँ थाहा होला हौ। ओ दाइ, लुक्ला जाने बाटो कहाँ हो? ए यिनीहरू बोल्दैन कोही पनि। नुनी हिँड्दैन त एमुले। यात्रामा हिँडेको यात्रीहरू त के हो गाइज, गोठालो भइयो त यार। नुनी नुनी
हेर अहिले
नुनी नुनी एमुले।
गोठाले भयो यार। लु नि। ए के भयो त? म्या। लु नि। हाना गल्नु भयो कि क्या हो बाजे? लु नि। हजुर बाबा बाजे, म त कम्ता गलेको छुइनँ, म पनि ढुङ्गा बोकेर आएको।
काँधमा लगाएर एक बोतल पर पुग्यो।
रक्सी खाँदिनँ नि बाजे।
चिया खाए पनि मेरो त होइन, ऊ साउजीहरूको।
लु नि। लु नि।
हिँडेर है।
तपाईँको हो? कहाँ लानुहुने?
लुक्ला।
लुक्ला आजै?
हजुर, आजै जाने, यसो सामान भन्नु छ, गाडी छ नि त।
ए हामी पनि लुक्लासम्म हिँडेको।
सँगै जानुपर्छ।
गाडीमा हुन्छ हामीलाई?
नपुगिरहेको छ।
ए
दुईजना जति मान्छे चाहिन्छ। अरू मान्छे गएर बसिरहेको छ। हजुर, अरू मान्छे गएर बसिरहेको छ, अनि म जाने, अनि म लगाएर जानु।
भाडा चाहिँ कसरी छ? भाडा चाहिँ कसरी छ?
गाडी
एकजनाको 1500?
सुर्केला। राति बस्नु पर्ने खर्च हुन्छ, 1500 त यहाँबाट ठिकै छ। तर मान्छे पुगेन भने त फेरि 1500ले मान्दैन। अनि त्यसो भयो भने ठिक छ, 1500 दिने। त्यसमा अब सल्लाह गरौँला, अब कति हुन्छ मान्छे, म दुईजनाको मेरो मान्छे।
हाम्रो छोटेले काम पाइसक्यो उकालोमा। ल हिँड भाइ।
अहिले गयौँ ल हामी।
यो खसीहरू चाहिँ लुक्लाई पुग्ने रे, अनि हाम्रो अङ्कलले लाँदै हुनुहुँदो रहेछ।
लड्नुहुन्छ राम्रो जानु,
म त लड्दैन।
हो त, कहाँ लडिन्छ त है?
त्यो खुकुरी नबिर्सिनु। हामीले सकुशल फर्काएको छ होइन?
अन्त सकुशल फर्काएको छ हामीले।
ल धन्यवाद, Thank you sir,
ल धन्यवाद
अब दाइ जानुभयो,
good man.
तपाईँलाई।
हामी यता हामी खरीखोलातर्फ लाग्यौँ, दाइ आफ्नो घरतिर लाग्नुभयो है त।
It's okay man.
हो, छोटे भ्लगमा तपाईँलाई नै स्वागत छ आज पहिलोचोटि।
ओके, Thank you.
ल खेदै हिँड्नु है मासतिरसम्म।
हजुरले रेकर्ड गर्नुभएकोमा thank you. कहाँ कुन देशबाट हो, कुन ठाउँबाट, काठमाडौँ, नेपाल, कुन जुनै ठाउँ भए।
धन्यवाद धन्यवाद। भिजिट चाहिँ अनि बब्बाल हुँदैछ होइन, यस्तो छ। बाख्रा खेद्दै उकालोमा छोटे चाहिँ माथि पुगिसकेको छ, त्यसले चाहिँ एउटा बोकेर हिँडेको छ बोका काँधमा, अनि यिनीहरू चाहिँ हिँड्दो रहेछ। त्यो चाहिँ गलेछ, धेरै मासु भएको पऱ्यो कि के हो। अनि ऊ खेद्यो हिँड्यो। के आयो, के पाइयो? होट, यता उठ्दैन हौ, खुट्टातिर पनि गएको रहेछ।
यसलाई आइज।
ओट, के गर्ने अब, फेरि बोकेर लाने?
बोक्नु त आइज। होइन, किन अटेरी गर्छ यो?
हिँड्नु त।
बाटो त
के हो?
हान्नु पायो त,
होइन, पछाडि छ।
टोके जस्तो लाग्यो।
होइन त,
आइज मुनि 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 आइज। हाम्रो यात्रा चाहिँ अनि एकदम बवाल छ है। आइज।
काम पनि भेटिहाल्यो। म चाहिँ किन हाँसेँ त भन्दाखेरि
गाइज, के गर्नु पर्यो यस्तो?
लुक्ला कहाँ अरे,
लुक्ला।
लुक्ला भिजिट छोटे एक नम्बर जर्सी।
ला देमिन दाइको जर्सीको बेइज्जत भइहाल्यो नि यार। यो यिनीहरूलाई पुलबाट हिँडाएको यिनीहरूको सबै च्यातेछ कि खुट्टाको, हेर्नु न ब्लड आइरहेछ अनि कसरी हिँड्छ त?
रहेछ, ठिक छ।
लुक्ला दाइले अब गाडी भाडा मिलाइदियो भने धोबान्स खान्छ फेरि मुले। खै त ल पुलमा पुरै गाडी पाइयो त गाइज। अनि अब हिँड्दा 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 है
10 त मैले बोकेँ नि,
अब त्यस्तो नतानेर अब चाहिँ हामी गाडीमा हिँड्दैछौँ है।
खर्च साउन्डलाई मैले धेरै किनेँ।
हाम्रो ड्राइभर त यता हुनुहुन्छ।
यस,
हिँडेर अब सुर्के।
दाइले हामीलाई प्राइस पनि एकदमै मिलाइदिनुहुन्छ होइन चट्टसँग।
हामी ऐसलेबाट सुर्केतर्फ लाग्दैछौँ अहिले।
हामी आइसकेबाट सुर्केतर्फ लाग्दैछौँ।
हजुर, मलाई चाहिँ केही थाहा छैन है।
गुरुजीसँग पाँचजना मान्छे भएर लाग्दैछौँ अहिले।
हजुर, हामी चाहिँ 5जना मान्छे लाग्दैछौँ गुरुजीसँग। अनि चटो लगाएर बाटो चाहिँ अब के भन्नु ठिकै छ यत्तिको है।
अनि
हाम्रो भन्दा चाहिँ लास्टै राम्रो रहेछ है दाइ गाडी।
बाटो राम्रो छ यतापट्टि, किनभने खुम्बुको क्षेत्र हो, बाटो राम्रो छ।
हजुर, हाम्रोमा चाहिँ बाइक पनि कुद्दैन।
कुद्दैन यहाँ, कुद्दैन यहाँ।
पछाडि खसी पनि हेर्दै गरौँ।
खसी यो लुक्ला र सुर्के हाइटको खसी हो, त्यही हो। अब सबै साथीहरूसँग मिलेर जाँदैछौँ हामी अहिले।
यस, हजुर एकदम है त।
अपडेट यो ऐसलेको अपडेट हो यो।
हजुर, यहाँदेखि चाहिँ फेरि बबाल भिड रहेछ है उ त।
भन्छ दुरिङ गाविस भन्छ।
तपाईँलाई त सबै थाहा छ कि क्या हो दाइ?
म त अनि पुरानो यहाँ के मेरो घरै पारिपट्टि हो। अनि
ए ल, भिडियोलाई अन्तिमसम्म हेर्नु होला होइन। यो चाहिँ के हो दाइ, खानेकुरा हो कि क्या हो?
शेर्पा गाउँको मान्छे हो, म चाहिँ छेत्री हो। म चाहिँ
ल बब्बाल मजा भइरहेछ है हामीलाई चाहिँ।
मजा भएर हिँडाउँदैछु अहिले।
यस,
नास्ता सास्ता पनि खाइयो, चियापानी पनि खाइयो, ठिकै भयो।
यता सबै दाइले खुवाउनु भयो, दाइलाई धन्यवाद।
होइन, हामी सबै काम गर्दै हिँडेको। अब
अनि यता हाम्रो ब्रदरको चाहिँ नाम के हो?
हो
हजुर, कविराज। कविराज
राई के
मेरो नाम चाहिँ कविराज हो कि।
यता दाजुको चाहिँ कविराज हो कि फेरि। हजुर,
उहाँको चाहिँ छविराज।
साथी बन्दैछ साथी बन्दैछ त।
झन्डै मिलेन। ए ओके, ल राम्रो कुरो
अब छोटी भ्लगमा 100 सब्सक्राइब गर्छ अनि केकमा पर्छ।
है त गाइस हामीलाई चाहिँ।
विश्वको सबै ठाउँको साथीभाइलाई सुनाइदिनु होला।
हजुर दाइ,
यो खुम्बुको क्षेत्रमा यस्तो रहेछ, गाडीहरू पनि यसरी चल्दो रहेछन्, कम्पनीहरू रहेछ सानोतिनो भनेर भनिदिनु।
हुन्छ दाइ।
हामी किनभने जहिले यतै हिँडिरहने मान्छे हो, त्यही भएर हामीलाई सबै कुरा थाहा छ।
अब नेक्स्ट टाइम आउँदा।
यताको मान्छे अन्त पश्चिमतिरको जस्तो, अब अन्तको जस्तो, यो पूर्वको लास्टकोतिर जस्तो मान्छे हुँदैन। यहाँको एकदम क्लियर सफा मान्छे, फटाहरू कोही हुनुहुन्न यहाँ त। शेर्पा समुदाय छ धेरै जस्तो, अनि राई समुदाय छ, अनि अलिक तलतिर गएपछि अब छेत्रीहरू हुन्छन्, त्यता त्यस्तो छैन, राम्रै छ सबैजना।
हजुर हजुर
यहाँको समुदायहरू राम्रो छ।
हजुर एकदम। ल हामी चाहिँ है अगाडि सिट नपाएर चटोसँग पछाडिको के भन्छ यो सामान बोक्ने बोलेरोको यो खसीसँग छौँ। ल लाग्यो गाइस सुर्केतर्फ, अनि सुर्केदेखि लुक्ला अब एकदमै डेन्जर हुन्छ है। अब भिडियो पनि बन्द गरिदिन्छु म। दाइ झन्डै खसी अड्क्यो। ल त्यही हो गाइस। ल ढुङ्गामाथि सुन गाइस, सुनले लेखेको ढुङ्गामाथि सुन। रड्डी हुँदो रहेछ त पछाडि यात्रा त। ठिक छ मेरो लागि चाहिँ एकदम।
पात अनि कुहिने हो कि के हो दाइ?
हुन्छ हुन्छ हुन्छ,
त्यो पात कुहिन्छ कि क्या हो? थोरै थोरै आउनु।
एकदमै मिठो छ खाना चाहिँ।
मिलाइदिनु मलाई यति यतिको गरेर हुन्छ। होइन दिदी, हुन्छ, होइन दिदी, भयो।
होइन दाइ, दाइ नआउनु न, अनि त्यसपछि दाइले उ गर्नु न।
गाइस हामी चाहिँ खानासाना खाएर अब रेस्ट पनि गर्न लाग्यो है। अनि अब लुक्ला बजार चाहिँ कस्तो छ हामी भोलि हेर्थ्यौँ। आज चाहिँ अब रेस्ट गर्ने, हामी भ्लगलाई यतैतिर राख्थेँ। बाई बाई। अनि फेरि पनि thanks for 2K subscriber. Good night, bye bye.